नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म सञ्चिता श्रेष्ठ। केही दिन अघिसम्म अब सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको साटो पनि राष्ट्रिय परिचय पत्रले नै काम गर्ने खबरहरू बाहिरिसकेका बेला एकाएक सर्वोच्च अदालतले सामाजिक सुरक्षा र सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने आदेश दिएसँगै यतिबेला यो विषयले सबैको ध्यान खिचेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले शुक्रबार नै सामाजिक सुरक्षा भत्ता सहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य लागू नगर्नु नगराउनु भनी आदेश दिएको हो। यो सँगै आदेशले अर्को छलफल नभएसम्मका लागि निर्णय कार्यान्वयनमा रोक लगाएको छ। राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर रावल लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। यो आदेशसँगै सर्वत्र रूपमा जनस्तरमा नै अब के हुने हो भन्ने कौतूहलता उत्पन्न भएको छ। सरकारले यसअघि सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको थियो। अधिवक्ता रामबहादुर राउत सहित दुईजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई विपक्षी बनाउँदै गत असार 28 मा रिट निवेदन दर्ता गरेका थिए। राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न व्यवस्था असंवैधानिक भएको दावी गरिएको उक्त निवेदनमा रिटमाथि सुनवाई गर्दै न्यायाधीश दया शर्मा र श्रेष्ठको संयुक्त इजलासले राष्ट्रिय परिचय पत्रलाई अन्य व्यक्तिगत घटना दर्ता गर्ने कार्यमा अनिवार्य नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले लिखित जवाबसहित 15 दिनभित्रमा छलफलमा बोलाएको छ। सरकारले उक्त अवधिमा अन्तरिम खारेजीका लागि भ्याकेटको निवेदन पनि लैजान सक्ने सम्भावना उच्च रहेको बताइएको छ। तर यदि भ्याकेटको निवेदन लगेमा त्यसमा पहिला सुनवाई हुनेछ, तर उक्त बाटो नभई सरकारले दोस्रो सुनवाई पर्खन पनि सक्नेछ। सर्वोच्चले विपक्षीहरू सबैलाई छलफलमा बोलाएकाले उक्त छलफलका क्रममा अन्तरिम खारेज भएमा यो लागू हुनेछ। तर यदि सर्वोच्चले मुद्दाको अन्तिम किनारा हुँदासम्म अन्तरिम आदेश निरन्तर गरेमा भने सरकारले अदालतले तोकेको क्षेत्रमा राष्ट्रिय परिचय पत्र लागू गर्न पाउने छैन। त्यसो त अदालतको आदेश हालसम्म प्राप्त नभएको र प्राप्त भएपछि के गर्ने बारे निर्णय हुने राष्ट्रिय परिचय पञ्जीकरण विभागका उपसचिव मुकेश केसरीको भनाइ छ। सर्वोच्चको आदेशले के के कुरामा रोक लगाएको हो त्यो हेरेर विभागले निर्णय लिने तथा सर्वोच्चले सबै क्षेत्रमा रोक लगाएको भए सोही अनुरूप निर्णय हुने र आंशिक मात्र रोक लगाएमा त्यही अनुरूप हुने उनको दावी छ। सरकारले पहिलो चरणमा साउन 1 गतेदेखि लागू हुने गरी 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकले शास्ति पाएका थिए। यसअघि 24 जेठ 2081 को मन्त्रीपरिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। त्यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1बाट थप 38 जिल्लामा अनिवार्य गर्ने भनिएको थियो। साउन 1 2082 पछि भने देशैभरि 77 वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी रहेको थियो। त्यसो त यसअघि 24 जेठ 2081 को मन्त्रीपरिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। त्यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गरिने बताइए तापनि साउन 1 गते 2081 सालबाट भने देशैभरि 77 वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको थियो। सरकारले यसरी सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि राष्ट्रिय परिचय पत्र बनाउन वृद्ध वृद्धालाई शास्ति तथा हैरानी बढाएको तथा अनावश्यक झन्झट बढाएको भन्दै चौतर्फी रूपमा विरोध गरिएको थियो भने केहीले भने यसको प्रशंसा पनि गरेका थिए। तर अहिले पुनः राष्ट्रिय परिचय पत्र लागू नगर्न सर्वोच्चले जारी गरेको अन्तरिम आदेशले भने सरकारको निर्णयमा ब्रेक लागेको छ। तपाईले भने राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको तयारीमा सर्वोच्चले जारी गरेको अन्तरिम आदेशलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।